पनि हुनुहुन्न। उहाँको अनुपस्थितिमा प्रतिनिधित्व गरेर आउनुभएको आदरणीय पास्टर सुखबहादुर श्रेष्ठज्यूलाई पनि यथास्थानमा उभिएर आसन ग्रहण गर्नु। हुन्छ, ताली बजाउँ होला। हुन्छ, परमेश्वरको महिमा भएको। ताली। हुन्छ, हाम्रो पास्टर मरियम गहतराजज्यूलाई पनि धन्यवाद छ। साँच्चै नै तपाईँहरूलाई वचन सुनेर बोर त लागेको छैन होला है, आशा छ। अझै हामी खुसी हुनेछौँ, हामी हाँसेका पनि छौँ है, मन्द मन्द मुस्कानमा हाँसिरहनु भएको मैले देखेको छु यहाँबाट। अझ हामी जोडका साथ है खुलेर हामी हाँस्ने समय आएको छ, किनकि यो समय भनेको नाटकको समय छ है। हाम्रो दिदीबहिनीहरूले चाहिँ नाटक तयार गर्नुभएको छ हजुरहरूलाई हँसाउनको निम्ति। र नाटक गर्ने कलाकारहरू कता हुनुहुन्छ होला? हाम्रो कलाकार टिमहरूलाई चाहिँ हामी स्वागत गर्दछौँ। यहीँबाट हो। हुन्छ, हामी हाम्रो नाटकको टिमलाई चाहिँ यहाँ आइदिनु हुन अनुरोध गर्दछु। हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ। यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थिति हुनुहुने हाम्रो निमन्त्रणालाई साँच्चै नै एकदमै हृदयदेखि नै सम्झेर आइदिनु हुने सम्पूर्ण मण्डलीका अगुवाजन, पास्टर अगुवाजनहरू, दिदी बहिनीहरू, जवान, त्यसै गरी वृद्ध बुवा आमा सम्पूर्णलाई चाहिँ हाम्रो पोखरा ख्रीष्टियन समाज संस्था तथा आमा दिदी बहिनी सङ्गति।
राम्रोसँग जाऊ है छोरी।
छोरी, तिमीलाई छोड्न त मन छैन, अब समय अनुसार बिहा गरेर पठाइदिनु। मेरो नानी, मेरो मुटुको टुक्रा, मैले कसरी तिमीलाई छोड्नु?
तपाईँले जसरी पनि मेरो छोरीलाई हेला नगर्नु होला, राम्रोसँग हेरिदिनु होला। छोरी फोन गर्दै गरे, फोन गर्दै गरे।
हस् मम्मी, हस् बाबा।
बहिनीलाई राम्रोसँग ख्याल गर्नु होला है। तपाईँले राम्रो घरबारी खानु।
ज्वाइँ चाहिँ असाध्यै राम्रो पाएको, आफै खदा लिएर आउनु।
छोरीको विवाह भएको केही समयपछि।
ल।
बिदा लिन आएको।
के भन्छ यो?
म विदेश पढ्नको लागि अनि काम पनि गर्नुपर्ने भएर विदेश जान लागेको। हजुरहरूले प्रार्थनासहित मलाई आशिष दिनुहोस्।
एक्कासी तेरो मनमा कसरी यस्तो विचार आयो त?
अब हजुरहरूलाई बुढेसकालमा सुखले पाल्नु पर्यो, नेपाल बसेर सक्दिनँ बाबा, त्यही भएर विदेशमै गएर पढाइ पनि पुरा गरौँ अनि कमाएर भोलि भविष्यको लागि भोलि तपाईँहरूलाई सुखमा राख्नु छ मैले। हजुरहरूको बुढेसकालको सहारा म नै हुँ, त्यसैले म जान्छु बाबा, मलाई आज बिदा दिनुहोस्।
जोनको आमा, के भन्दैछ छोरा?
हजुर, मैले सुन्दैछु छोरा, भर्खरै तिम्रो बहिनी पनि त विवाह गरेर गएको नि, तिमी पनि जान्छु भन्छौ। तिमीहरूलाई मैले जन्माएदेखि अहिलेसम्म मैले कहिले पनि छोडेको छैन बाबु। तिमीहरू गयो भने त मलाई त सबै अन्धकारै हुन्छ बाबु, नजाँदा हुँदैन र।
मलाई पनि हजुरहरूलाई छोडेर जानु मन त छैन नि, तर हजुरहरूलाई बुढेसकालको एउटा सहारा लट्ठी बन्न सकौँ भनेर नै जान लागेको। 2-4 वर्षलाई हो आमा, 2-4 वर्षपछि म आइहाल्छु नि।
जाने नै निर्णय गरेको होस् त।
हजुर बा, मलाई बिदा दिनुहोस्, प्रार्थनासहित हजुरलाई आशिष दिनुहोस्।
मेरो त मुटु कामेर आउँछ जोनको बाबा, म कसरी यिनीहरूलाई पठाउँ भन्नु त।
छोरा मान्छे हो, जान्छु भनेर आँट गरेपछि त जान्छ त, देश खाई शेष गरेर आउँछ। त किन चिन्ता गर्छस्? तेरो लागि त म छँदैछु नि, चिन्ता नगर। हुन्छ, यदि त जान्छस् भने जा। छोरा हो, देश खाई शेष गरेर घुमेर आउनुपर्छ।
हुन्छ हजुर,
अनि राम्रोसँग खाएस् बसेस्, अनि असल इमान्दारी बन्नु, परमेश्वरलाई नबिर्सिनु है।
हजुर, हस्
हामीलाई फोन गर्दै गर, अरू के भन्ने।
हुन्छ
ल अब प्रार्थना गर।
आशिष।
लो परमेश्वर, तपाईँ को हातमा यो छोरालाई राखेका छौँ। अनि भजन सङ्ग्रहमा भने चाहिँ बाहिर जाँदा भित्र आउँदा सुरक्षित दिनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। यो छोराको साथमा तपाईँ भइदिनुहोस्, तपाईँले सुरक्षित दिनुहोस् येशू प्रभुको नाममा।
आमेन।
हुन्छ
ल
बाबु,
हजुर
जा जा जा
बाबु,
जा।
तिमी राम्रोसँग आफ्नो ख्याल गरे,
हुन्छ आमा, चिन्ता नलिनुहोस्।
राम्रो खाना खाए, चिसो खानेकुरा नखाए, टाइममा सुते, खबरसँग गर्नु तिमीले। बाबु फोन गर्दै गरे,
हुन्छ हजुर,
मैले कसरी छोड्नु?
भयो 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 भयो
भोलि
भयो भयो भयो। जाने बेलामा रुनु हुँदैन के त?
मलाई जान गाह्रो हुन्छ फेरि।
ल ल आइज आइज, ल भयो भयो, जा जा,
तिमी राम्रोसँग जाऊ, जाने बित्तिकै फोन गरे।
हुन्छ आमा, म फोन गर्छु हजुर, चिन्ता
तिमी चिसो खानेकुराहरू पटक्कै नखाऊ, आफूलाई याद गरे बाबु, आफूलाई याद गरे।
हुन्छ आमा, हस् त हजुर चिन्ता नलिनुहोस्। हजुर आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, बाबा आमालाई ख्याल गर्नुहोस्, राम्रोसँग राख्नुहोस्।
भयो भयो, ल
म लाग्छु आमा।
जा जा, मलाई म सम्हाल्छु। ल
घरै शून्य भयो जोनको बाबा, घरै शून्य भयो।
अब के गर्ने त? हिजो बुढापाकाले त भनेकै गए, भोलि मलामीमा मान्छे पनि आउँदैन होला यो गाउँमा। अब के गर्ने? नेपालमा केही छैन, अब जानु पर्यो। चिन्ता नगर, बरु खै के के छ खाम, आफ्नो आफ्नो खाम,
एकछिन रोक्नु जोनको बाबा, मेरो त हात खुट्टाले कामै गरेको छैन। के खानुहुन्छ?
पानी।
पानी खानुहुन्छ?
हालेलुया।
कहाँ पुग्यो होला त्यो केटा?
ए जोनका आमा, ए ल तेरो छोरो वहाँ पुग्यो अरे है, अनि काममा पनि लागिसक्यो अरे।
हजुर, हजुर। ए
अनि हातर हातर छ बुवा, म आइपुग्यो भनेर मात्रै जानकारी गराएको हो, पछि फोन गर्छु भने हन्, पछि फोन गर्छन् अरे, राम्रोसँग पुगे।
अनि सोध्नुभयो खाना त खाएछ टाइममा?
खाना त खाइहाल्छ, अमेरिका जस्तो ठाउँमा पुगेको छ, त्यहाँ त टाइममा खाने टाइममा सुत्ने गर्नुपर्छ, चिन्ता नगर। त्यो अब बच्चा भएर भनेको हो। ओहो,
तैपनि सम्झाउनुहोस्, तपाईँले त सोध्नुहुन्न त्यस्तो कुरा, सोध्न त सोध्नुभयो नि खाना खायो टाइममा भनेर।
मैले सोधेँ काममा गएको छ, राम्रोसँग आइपुगे बुवा, आमालाई राम्रोसँग हेरविचार गर्नु, हेरिराख्नु भन्नुभएको छ है।
हजुर। हस्,
खै ल
तपाईँ बस्नु, म गर्छु, बस्नु।
ल,
तपाईँ फेरि त्यो बाइबल पढ्ने बानी छ,
हालेलुया।
छिटो छिटो बाइबल पढ्नुहोस् र त्यहाँ बारीमा सिँगै काम छ, बारीमा काम गर्न जानुपर्छ।
पहिला प्रार्थना गरौँ बुढी, नगर न, त्यसै आत्तिन्छु।
ल
अब हामी छोरा छोरीको लागि एकैछिन प्रार्थना गरौँ। हे हाम्रो परमेश्वर, यो परिवारमा तपाईँले दिनुभएको लागि त्यो छोरा त्यो छोरी जहाँ भए पनि तपाईँप्रति सधैँ सुरक्षित राख्नुहोस् प्रभु। बाहिर जाँदा भित्र आउँदा तपाईँले सुरक्षित राख्नुहोस्। येशूको नाममा
आमेन।
ल ल
हुन्छ बहिनी, काम गर्नलाई बारीमा सिँगै छ।
समय बित्दैछ, बित्दै जाँदा
कता गएछ यो बुढी? प्यार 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 बोलिरहेको थियो।
जोनको बाबा
ए ल बस।
आज 5 वर्ष बितिसक्यो, जोनको अत्तो पत्तो छैन। छोरी पनि बिहा गरेर गएको, न त्यसले फोन गर्छे न भेट्न आउँछे। जोनको बाबा,
के भयो प्यारी?
अब जोनको फोन आउँदाखेरि मलाई बोल्न दिनु न, म दिन प्रतिदिन गल्दै गइरहेको छु। यदि जोनको स्वर सुने भने म निको हुन्छु अलिकति भए पनि। सधैँ फोन आउँछ भन्नुहुन्छ, बाबु छोराको मात्रै कुरा, म त खै त बोल्न पाएको, मेरो छोरा होइन रे जस्तो गर्नुहुन्छ हजुरले।
मैले भनेकै हो नि, ए तेरो आमासँग बोल, साह्रै छिटो गरे अनि भन्दाखेरि त्यसले मेरो कुरा सुन्ने भयो। आतार छ बुवा, म यहाँ ड्युटीमा हो, फोन गर्न मिल्दैन, म आरामै छु, सन्चै छु बाबु भनिदेऊ भनिदिएन।
खै तपाईँहरूको कुरा नि के हो, अब फोन आउने बित्तिकै मलाई चाहिँ दिनु है।
ल ल म बोलाएर भनौँ है, बोलाइदिन्छु।
के हो के हो,
खै मेरो त्यो प्रेसरको दबाई कता राखेको?
प्रेसरको औषधि पनि खै कहाँ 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 यो बुढोले राखेको। ल
पानी खै त पानी?
त्यसै थुकसँग निल्नु न।
यसरी नै समय बित्दै जाँदा 6 वर्ष बित्यो, 7 वर्ष, 8 वर्ष र 9 र 10 वर्ष बितिसकेपछि छोराले विदेशमा नै विवाह गर्छ र एक दिन थाहै नपाएका बाटो एक्कासी बुहारी लिएर आमा बुवा कहाँ आइपुग्छ।
बाटो कहाँ छ अहिले? बाटो कहाँ छ?
बाबा, आमा,
ए जोनका बाहिर हेर हेर को आएछ?
हजुर,
जोनको आवाज जस्तो छ त। ल जा हेर।
जोनको जस्तै स्वर सुनिएछ त।
आमा, म हो छोरा जोन।
ए जोन आएछ बाबु, तिमी आयौ।
ए ल यो पनि आएछ।
तिमीले किन हामीलाई बिर्सेको बाबु यत्रो वर्ष? कहाँ गयौ तिमी? बाबु तिमी ठिक छौ? कति बिर्सेको मेरो छोराले, कति बिर्सेको तिमी आयौ, धेरै खुसी लाग्यो। यो नानी को हुन् त?
बुहारी, हजुरको बुहारी।
आमामामा, कति खुसी अहिले बुहारी जस्तै। मेरो घरमा त अब बत्ती बाल्नै पर्दैन जस्तो छ, बुहारी आयो, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। जोनको बाबा, बुहारीलाई नि आशिष दिनुहोस्।
अनि जय मसीह।
जय मसीह, जय मसीह।
अनि नानीको घर चाहिँ कहाँ पर्यो?
मेरो घर पूर्व धरान हो बुवा। हजुर।
हामी सँगै पढ्थ्यौँ कलेजमा, अनि मन पराएर उतै विवाह गरेर आयो अहिले।
अनि खै त तिमीहरू त यसरी बिहा गरेर आएछौ।
विवाह गर्ने बित्तिकै लिएर आयो नि त बाबा, त्यस्तै भयो परिस्थिति।
हुन त आजकलको केटाकेटीहरू बुवा आमाको सल्लाह चाहिँदैन, आफ्नो आफ्नो निर्णय गर्छन्, हिँड्छन्। ल ठिकै छ, केही बात छैन। ल ल आइज, ल भित्र ल
बाबु, अब तिमी फेरि त जाँदैनौ छोरा।
अब म हजुरहरूलाई छोडेर कहिले जाँदिनँ।
ल ल आइज।
म त आज त मेरो त आधी रोग निको भयो जोनको बाबा, आधी रोग निको भयो छोरालाई देखेर। त्यसैमाथि बुहारी पनि थपिदिएको। कति खुसी लाग्यो, कति खुसी लाग्यो।
ल छोरा बुहारी, अब तिमीहरू आयो, हामी बुढाबुढी केही गर्न नसक्ने, घर लथालिङ्ग छ। तिमीहरूले हेर, खाना बनाऊ, खाऊ, हामीले पनि दियाऊ हामी।
ठिक छ बाबा, तपाईँको चिन्ता नगर्नु, अब हामी सम्हालिहाल्छौँ।
ल ल गएर
बाबाको खाने टाइम भएछ, जाऊ बुहारी खाना बाबालाई बनाएर लिएर आइदेऊ। बनाइराखेको छु मैले।
हजुर।
बाबालाई प्रेसरहरू के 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 छ, त्यो नुन अलिक कम हालेको छु, तिमीहरूलाई नुन थपेर खाओ।
हस्।
बाबालाई र मलाई चाहिँ यति यति ल्याइदेऊ जा।
हस् आमा।
म तिमीलाई किचन देखाउँछु।
किचन देखाइदेऊ जोन।
हस्।
जोनको बाबा
मेरो बाइबल कहाँ छ?
एकछिन कुरा गर्नु न अझ पनि। बुहारी छोरा देखेर खुसी लागेन र हजुरलाई?
खुसीको त सीमै छैन, खुसीको त सीमै छैन। अब यति राम्रो बुहारी रहेछ, अब सबै कुरा यिनीहरूले त चिन्ता नगर।
हो त नि, छोरा त आयो,
बाबा आमा खाना लिनुहोस्।
लिनु तातो छ पोल्ला, बाबालाई छेउमा राखेको हात दिनु यसो पाउनुहुन्न।
राम्रो छ बाबु।
ए
बाबालाई साह्रै गाह्रो रहेछ। आमा हजुर पनि लिनुहोस्।
ल
ल नानी, त्यो मैले पकाएरै ल्यायो नानी।
हजुर, पकाएर ल्याएको।
ल ल राख्नु।
म यो भात।
हुन्छ नानी, भाँडा लैजाऊ। अनि लुगा पनि थुप्रै भयो, नधोएको लुगाहरू धोएर सुकाइदेऊ, आज घाम भएको छ नि है।
हस् आमा, हुन्छ।
त्यहाँ यताउता बाहिरतिर नि यसो हेर्दै सरसफाइ गरे है नानी।
हस् आमा, हस्।
अब हामीलाई त ढुक्क भयो। अब त जति पढे पनि पढ्नुहोस् बाइबल, दिनभरि पढे नि पढ्नुहोस्, रातभरि पढे नि पढ्नुहोस्, मलाई काम सघाउनु नि पर्दैन। अब बुहारी आइछिन्, जाऊ बुहारी।
हस् आमा, हस्।
तिमी हाम्रो काम यही हो।
हेत्तेरिका, कति काम अराएको, आएदेखि बस्नै पाएको छैन।
परमेश्वरसँग उनीहरूसँग आशिष माग्ने, उनीहरूको प्रार्थना हाम्रो काम।
यो बुढाबुढीको धन्दा सम्हाल्दा सम्हाल्दा म त के गर्ने हो जोन, मलाई यही धन्दा सम्हाल्न लिएर आएको तिमीले? म त रमाइलो हुन्छ पार्टी जाम्ला भनेर बिहा गरेर आएको तिमीसँग जति बेला पनि स्यारोन स्यारोन, म त वाक्क भइसकेँ।
स्यारोन, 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 त्यहाँ बाबालाई आज नुहाइदिने भनेको लुगा ल्याइदेऊ त नानी।
बोल्दै हाल्नुभयो। हजुर। ए प्रभु,
समय बित्दै जाँदा केही समयपछि छोराले आमा बाबासँग गरेको प्रतिज्ञा भुल्दै जान्छ र केही समयपछि आमा बाबालाई देखेर दिक्क मान्न थाल्छ।
खै
साह्रै नै टेन्सन दिनुभयो,
साह्रै नै दिनुभयो।
हाम्रो काम पनि गर्न पाइएछ छैन।
हजुर
यसो गर्नु पऱ्यो, बहिनीलाई फोन गरेर भन्नु पऱ्यो, केही समय बहिनीलाई राख्छु कि है।
हजुर। हे तपाईँको त्यो बहिनी पनि काम नलाग्ने छ, अहिलेसम्म आयो दाइ आउनुभयो भनेर आएको छैन नि, के सोध्नुहुन्छ? त्यही पनि ठिकै छ, सोधी हेर्नुहोस्।
लुगा अनि सिलाइदिनु
हुन्छ, म एकचोटि सोध्छु नि त बहिनी।
है के गर्छ।
ज्यान
हेलो,
हेलो, जय मसीह दाइ।
जय मसीह बहिनी, सन्चै छौ?
हजुर सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि तिमी त भेट्न पनि आएनौ म आएपछि।
कहिले आउनुभयो दाइ?
भयो नि, म आएको त थुप्रो भइसक्यो।
अनि बाबा आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ बाबा आमा।
हेर्नु न, म त नभ्याएर मम्मी बाबालाई फोन गरेको पनि छैन, भेट्न जानु पनि पाएको छैन। अनि भन्नु, अरू केही कुरा छ कि?
अनि सुन न, तिमीलाई चाहिँ केही कुरा भन्नु पर्यो भनेर। यहाँ हामी काम व्यस्तताले गर्दाखेरि बाबा आमालाई राम्रो स्याहार्न पनि पाइएन, समय दिन पाइएन।
हजुर।
त्यही भएर केही समयको लागि तिमीले चाहिँ बाबा आमालाई राख्छौ कि भनेर।
एकैछिन प्रभुसँग प्रार्थना गरौँ। हे परमेश्वर, छोराहरूलाई बल सन्तानहरूलाई, छोरीहरूलाई, छोरीहरूलाई
हेलो
सुरक्षा दिनुहोस्।
हेलो, त्यही त तिमीले केही समय लगेर बाबा मम्मीलाई राख्थ्यौ कि भनेर केही समयको लागि।
ए हजुरले भन्नुभएको कुरा पनि ठिकै हो दाइ, तर हेर्नु न, म त एकदम बिजी छु, भ्याएकै छैन। म त आफ्नो सासू ससुरालाई त वृद्धाश्रममा लगेर राखेको छु हजुरको ज्वाइँलाई भनेर। हजुर पनि बाबा आमालाई वृद्धाश्रममा लगेर राखिदिनु होला, अनि उहाँको कोही छैन भन्नु है दाइ।
ए त्यही त है, ल ठिक छ। त्यसो भए चाहिँ छोरा हो भन्न चाहिँ नहुने है। ल हुन्छ बहिनी, ल तिमी यसो समय मिलाएर भेट्न आऊ न है।
हुन्छ। हजुर, हजुर पनि ढुक्क हुनुहुन्छ, फेरि म पनि ढुक्क छु अहिले त।
हजुर ल हुन्छ, ल हुन्छ, ल ल ल।
हस् हुन्छ दाइ, हस्, जय मसीह।
बुढी,
यो बुढेसकालमा
हजुर,
खुसीको कुरा
के खुसीको कुरा?
गइन, बाबा आमालाई राख्ने ठाउँ भेटाइयो नि।
ए भेटाइयो, बहिनी भन्नुभयो?
होइन, बहिनीले होइन, वृद्धाश्रममा लगेर राख्ने रे।
हजुर।
बहिनीले पनि आफ्नो सासू ससुरालाई वहीँ लगेर राखेको रहेछ, त्यही भएर तिमीलाई
ए यो वृद्धाश्रम भनेको चाहिँ के हो नि?
वृद्धाश्रम भनेको बुढापाकाहरूलाई स्याहार्ने ठाउँ हो।
ए राम्रो स्याहार पाउनुहुन्छ?
हुन्छ जाउँ, राम्रो पाउनुहुन्छ बाबा आमालाई चाहिँ भनौँ, तर बाबा आमालाई चाहिँ भन्नु हुँदैन नि, बाबा आमालाई उपचार गर्न लिएर जाने भन्नुपर्छ है।
ए हस्। ए ए हस् हुन्छ, गुड आइडिया।
यता ढाड नदेखाउनु है, यता फर्किनु, यता फर्केर बोल्नु के।
कुर्सी पनि हो सुड्डोले त बस्नै दिँदैन के।
स्यारो आयो।
हजुर आए आमा। आमा हजुरलाई कस्तो छ अहिले?
ल ल बस
मलाई ठिकै ठिकै छ भन्ने, अब के भन्ने र म भन्दा नि बाबा त्यस्तो बिरामी भइरहेको छ, म बिरामी भनेको बाबालाई झन्।
हुन्छ। अनि बाबा आमा, हामीले हजुरहरूलाई चाहिँ उपचार गर्ने ठाउँ भेटेका छौँ।
हजुर।
अब यसो कपडा प्याक गर्नुहोस् अनि जानुहोस्।
ल, यसको मनमा पनि दया जागिसकेको छ।
होइन,
अनि कहाँ हो त्यो उपचार?
कहाँ हो र बाबु?
यो घरदेखि अलिकति टाढा छ। तपाईँहरूलाई खाना, बस्न, औषधि पानी सबै त्यहाँ हुन्छ। घरदेखि चाहिँ अब दिनदिनै जानु आउनु भ्याइँदैन, त्यही भएर चाहिँ तपाईँहरू वहीँ बस्नुहोस् केही समयको लागि। हामी तपाईँहरूलाई दिनदिनै भेट्न आउँछौँ हाम्रो फुर्सद हुँदाखेरि।
सबै खाने बस्ने व्यवस्था छ।
होइन होइन बाबु, तिमीले के भन्दैछौ? चुप लाग, खर्च गर्ने होइन बाबु, यहीँ बस्छौँ, तातो पानी खान्छौँ, तिमीहरूलाई देखेर हाम्रो आधी रोग निको भइसकेछ। खर्च गर्ने होइन बाबु, खर्च गर्ने होइन।
खर्चको चिन्ता नगर्नु न आमा, मैले विदेशमा कमाएको के को लागि त? हजुरहरूलाई स्याहार्नुको लागि हो नि त। खर्चको चिन्ता नगर्नु, मलाई सबभन्दा ठुलो हजुरहरूको स्वास्थ्यको चिन्ता छ।
हो नि आमा।
हाम्रो यो पहिल्यै नै तल र माथि भाइएको शरीर हो, एकछिन दुख्छ, फेरि दुई दिनमा निको भइहाल्छ। तर चिन्ता नगर छोरा, तिमीहरू बरु राम्रो होस्, तिमीहरू खुसी भऊ।
होइन बाबा, हाम्रो खुसी भन्दा नि हजुरहरूको खुसी हो नि हामीलाई चाहिने। हजुरहरू स्वस्थ देख्यौँ भने हामी त्यसै खुसी हुन्छ।
मेरो आमालाई मना, मेरो आमालाई मना।
आमा जाउँ एकछिन।
हजुर, अब तिमीहरूले त्यस्तो भन्छौ भने अब निको हुन्छ भने जाऊँ न त जोनको बाबा, के गर्ने?
हो त नि, जाउँ न आमा, हामी फर्केर आइहाल्छौँ नि।
हाम्रो भलाइकै लागि गरे हो।
हजुर।
अभिषिक्त जनहरू, हाम्रो टाढा नजिकबाट आउनुभएका हाम्रो पास्टर ज्यूहरू, हाम्रो बाबा आमा, दिदीबहिनी भाइ बहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा म फेरि पनि जय मसीह भन्छु। आज साँच्चै यो पोखरा ख्रीष्टियन समाज संस्था साथै पोखरा ख्रीष्टियन समाज आमा दिदीबहिनी प्रार्थना सङ्गतिद्वारा आयोजित हामीलाई हाम्रो परमेश्वरले दिनुभएको हाम्रो आदरणीय ज्येष्ठ नागरिक बुबा आमाहरूको सम्मान कार्यक्रमका साथै अनि हाम्रो आमा दिदीबहिनी सम्मेलनमा यसरी परमेश्वरको वचनद्वारा आफूले पाएको आशिष बाँड्ने मौका दिनुभएका हाम्रा कमिटीका दिदीबहिनी, विशेष गरी अध्यक्ष राधा राणाज्यूलाई म धन्यवाद दिन्छु। परमेश्वरको वचन एकदमै सत्य छ, जीवित छ। अनि मलाई जहाँसम्म लाग्छ परमेश्वरले चाहिँ हामीलाई जहिले पनि डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ। हामी यहाँ मलाई हेर्न, देख्न, सुन्न होइन, हामी सबै परमेश्वरलाई देख्न, सुन्न, बुझ्न आएका छौँ। अनि परमेश्वरले जहिले पनि सिकाउने र डोर्याउने, सम्झाउने, बनाउने काम गर्नुहुन्छ। हामी सबै पवित्र छौँ, तर हामी सबै प्रफेट छैनौँ। हामी पवित्र यस कारणले छौँ किनकि परमेश्वरले हामीलाई पवित्र पार्नुभयो, धर्मी ठहर्याउनु भयो। हामी धर्मी हौँ, तर धार्मिकतामा चल्नको लागि हामीले चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्ने अनि परमेश्वरको कुरालाई बुझ्नुपर्ने अनि परमेश्वरको कुरालाई मान्नुपर्ने हाम्रो काम हो। हामी धेरैपल्ट मण्डलीमा, परमेश्वरको सेवा सङ्गतिमा, मण्डलीमा, जुनै पनि परमेश्वरको उपस्थितिको कामहरूमा हामी पाउनलाई, खोज्नलाई आउँछौँ, तर हामी चाहिँ पाउनलाई, खोज्नलाई भन्दा पनि हामी दिनलाई, सिक्नलाई, सिकाउनलाई हामी आउनु पर्दछ। अनि म एकदमै धन्यवादी छु, गौरवान्वित छु। अनि मलाई परमेश्वरले यसरी आफ्नो वचनद्वारा हजुरहरूको माझमा आफूलाई प्रस्तुत गर्ने जुन मौका दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद। अनि साँच्चै नै मैले बोल्दै गर्दा मेरो शब्दहरू हेरफेर भए पनि उद्देश्य चाहिँ परमेश्वरकै महिमाको निम्ति भएको होस्। हाम्रो तनले, मनले, धनले हाम्रो हरेक अवस्थामा परमेश्वरको महिमाको निम्ति हामीले काम गर्नुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ। अनि शब्दमा परिपाठ मिलाएर भन्न नसके तापनि हाम्रो उद्देश्य र योजना त्यही नै हो हामी सबैको, होइन? परमेश्वरलाई धेरै धन्यवाद छ। अनि आजको मेरो वचनको शीर्षक चाहिँ हामीलाई कस्तो प्रेमको आवश्यकता छ भन्नेमा छ। अनि मलाई, हामीलाई मात्र होइन, मलाई कस्तो प्रेमको आवश्यकता छ। यसको मतलब हामी आफैले आफैलाई चाहिँ कस्तो प्रेमको आवश्यक पर्छ भन्ने हामीले आफैले आफैलाई हेऱ्यो, महसुस गर्यो भने जुन प्रेमको आवश्यकता, खाँचो मलाई छ, त्यही प्रेमको आवश्यकता र खाँचो तपाईँलाई पनि छ, होइन? कसैले स्वार्थी प्रेम, मतलबी प्रेम गरेको कसैलाई मनपर्छ र? पर्दैन नि त, होइन त नि? हामीले मानिसलाई कसैलाई पनि स्वार्थी प्रेम, धोका दिने प्रेम, मतलबी प्रेम मन पर्दैन। हामी जो कोहीलाई पनि, जसले पनि निस्वार्थ प्रेम गरेको हामी चाहन्छौँ। अनि निस्वार्थ प्रेम हामी गर्न सक्छौँ? सक्छौँ? सक्छौँ। सबैलाई लाग्छ सक्छौँ? सक्छौँ। किनकि परमेश्वरले हामीलाई सबै कुरा सक्ने योग्यको बनाउनु भएको छ है। सबै कुरा सक्नेको योग्य परमेश्वरले हामीलाई बनाउनु भएको छ। हामीले यसरी नै हेऱ्यौँ आफूलाई, हामी जहिले पनि परमेश्वरको छोराछोरीहरू आफूलाई हेर्ने हो। हामी धेरैपल्ट अर्कालाई हेर्छौँ अनि हामी सन्तुष्टि हुन सक्दैनौँ। अनि आफूलाई हेऱ्यौँ भने, आफूलाई राम्रोसँग चिन्यौँ भने मात्रै हामीले परमेश्वरलाई चिन्न सक्छौँ। किनभने परमेश्वरले चाहिँ हामीलाई को हो भन्नुभएको छ? उहाँको बालकहरू, उहाँको सन्तान, उहाँको निजी प्रजा, उहाँको विशेष जाति, उहाँको बहुमूल्य सम्पत्ति, उहाँको उत्तराधिकारी, उहाँको आँखाको नानी, होइन, हामीलाई बनाउनु भएको छ। हामी परमेश्वरको दृष्टिमा अति बहुमूल्य र अति योग्यका छौँ। अनि त्यसैले हामीले के गर्न सक्छौँ? हामीले पनि निस्वार्थ प्रेमले प्रेम गर्न सक्छौँ है। अनि यो प्रेमको विषयमा भन्दै गर्दाखेरि हामीले रुथको किताबमा हामीले देख्छौँ, होइन? रुथको पुस्तक 1:1बाट 18 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एकदमै निस्वार्थ प्रेम गरेको छ। अनि निस्वार्थ प्रेमले चाहिँ एकले अर्काको आवश्यकता बुझ्ने, एकले अर्काप्रति दया देखाउने, एकले अर्काप्रति सोच्ने, एकले अर्काप्रति सही दृष्टिकोण राख्ने क्रियाकलाप व्यवहार नै के हो? निस्वार्थ प्रेम। नाओमी हामीले हेऱ्यौँ भने उहाँ एकदमै 10 वर्षभित्रै एकदमै रित्तो भएको स्त्री। अनि उहाँको साथसाथै उहाँको दुई बुहारीहरू रुथ र अर्को के अरे अर्को बुहारीलाई हेऱ्यो भने उहाँहरू चाहिँ एकदमै भर्खरैको अनि सबै कुरा गुमाएको, तर पनि उहाँहरूमा के भयो? एकले अर्कालाई निस्वार्थ प्रेम गर्यो। अनि एकले अर्कालाई वास्ता गर्नु, निस्वार्थ प्रेम गर्नुमा अनि पछि त्यसको रिजल्ट कति राम्रो भयो, होइन? प्रेम जहिले पनि माथिबाट बग्छ, प्रेम जहिले पनि माथिबाट बग्छ। अनि प्रेमले भ्याए जस्तो अरू कुराले भ्याउन सक्दैन। अनि आज हामी पनि हाम्रो घरानाको, हाम्रो परिवारको, हामी कसैको छोरा होला, कसैको आमा होला, कसैको बाउ होला, कसैको बजे होला, कसैको श्रीमती, कसैको श्रीमान होला, तर परमेश्वरमा चाहिँ के हो? हामी परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान। अनि मैले एक ठाउँमा यसो कथा पढ्दै थिएँ, त्यहाँ चाहिँ यसरी भनिएको छ, एउटा राजाले चाहिँ म चाहिँ आज मेरो जनतालाई को कोलाई के के चाहिन्छ, त्यो जसलाई जे कुरोको आवश्यकता छ उसले चाहिँ बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म लाइन लागोस्, जसलाई जे कुरोको अति आवश्यक छ लाइन लागोस्।
अनि म उनीहरूलाई दिनेछु भनेर उर्दी लगाएर रहेछ अरे क्या। अनि उर्दी लगाउँदाखेरि सबै प्रजाहरू उनीहरूलाई खाँचो हुनेहरू आयो अरे। अनि 10 बजेबाट 5 बजेसम्म कोहीले गधा माग्यो अरे, कोहीले घोडा माग्यो अरे, कोहीले नुन माग्यो अरे, कोहीले तेल, कोहीले जौ, कोहीले गहुँ, कोहीले रासन पानी, कोहीले लत्ता कपडा होइन माग्यो अरे। अनि ट्याक्क सबभन्दा लास्टमा चाहिँ एउटा बालकलाई चाहिँ के अरे, बाबु 5 बजेसम्म मात्रै मैले भनेको तिमीले सूचना सुनेन, अब त यो बाँड्ने काम त बन्द भयो त, अब तिमीलाई के दिने मैले भनेर भनेको त, मलाई त अरू केही चाहिँदैन महाराजा, म तपाईँसँग बस्न चाहन्छु, तपाईँ भए पुग्छ भनेर के। अनि आज हामी पनि येशू प्रभु जसले चाहिँ सबै कुरा गर्न सक्ने शक्ति तपाईँ र मलाई दिनुभएको छ, त्यो विवेक ज्ञान बुद्धि दिनुभएको छ, अनि हामी ती कुराहरू गर्न सक्छौँ है। म यहाँ पहिलो पत्रुस 3:8 र 9 असल काम गर्दा आउने कष्ट भनेर यहाँ लेखेको छ, म पढ्छु। अन्तमा तिमीहरू सबै आत्मामा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनको हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको साटोमा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हैन, खराबीको बदला खराबी नगर्ने अनि सधैँ एकतामा, आत्मामा एक भएर हाम्रो विचारहरूमा, हाम्रो क्रियाकलापहरूमा, हाम्रो सोचहरूमा के गर्दा कसो गर्दा परमेश्वरको महिमा हुने कामहरू, व्यवहारहरू हाम्रो घरानामा, हाम्रो परिवारमा, हामीले गएको ठाउँहरूमा, हामीले गरेको कामहरूमा देखिन्छ। त्यो कुराहरूमा मात्रै हाम्रो सोच लगाउने, ध्यान लगाउने। अनि मैले जस्तो प्रेमको अपेक्षा गरेको छु, मलाई कस्तो प्रेम मलाई चाहिएको छ, अनि त्यस्तै प्रेम, त्यस्तै व्यवहार अरूले मलाई कस्तो गरोस् भन्ने मलाई लाग्छ, त्यस्तै मैले पनि के गर्ने, अरूलाई गर्ने। त्यसो गर्यो भने हामी के हुन्छौँ त? आशिष प्राप्त गर्न सक्नेहरू हुन्छौँ। हामीले हेर्दै गयो भने प्रेम, सामुएल र दाउदको बारेमा जुन कुरा परमेश्वरले चाहिँ उसलाई मानिसहरूको राजा पर मानिसहरूको आधिकारिक व्यक्ति बनाएर राख्नुभएको थियो। अनि जुन कुरा परमेश्वरले नगर, तैँले तँबाट टाढा राख्न पर्ने कुराहरू, तेरो तैँले जित्नु पर्ने कुराहरू, तँबाट टाढा राख्न पर्ने कुराहरू, त्यसबाट जोगिन पर्ने कुराहरू जे जति छ त्यो सबै तैँले नष्ट गर, केही पनि बिल्कुलै नराख भन्नुभएको थियो। जब अमालेकीहरूसँग युद्ध गर्दाखेरि परमप्रभुले, तर सामुएलले के गर्यो? सामुएलले होइन, साउलले, उसले चाहिँ असल थोकहरू परमेश्वरको निम्ति एकदमै मोटो मोटो भेडा, गाई गोरुहरू अनि असल असल कुराहरू परमेश्वरको मन्दिरमा राख्नलाई चाहिँ, चढाउनलाई चाहिँ राख्यो। कतिपल्ट अवस्थामा हामीले असल सोचेको कुराहरू, हामीले एकदमै ठिक सोचेको कुराहरू, असल सोचेको कुराहरू पनि त्यो असल हुँदैन। अनि जब त्यस्तो गर्यो, परमेश्वरले उसलाई त्यागिदियो। त्यागिदिएपछि अनि सामुएल आगमवक्ताले भन्नुभयो, तैँले किन त्यसो गरेको? असल कुरा चढाउनु भन्दा आज्ञा मान्नु ठिक होइन। परमेश्वरको नजरमा तेरो सोचले, तेरो विवेकले, तेरो तरिकाले, तेरो ज्ञानले, तेरो बुद्धिले असल मानेको कुराहरू, कामहरू गर्नुभन्दा परमेश्वरको आज्ञा पालन गर्नु उचित हो। अनि आज हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरू, अघि नै हामीले घोषणा गर्यौँ, हामीलाई थाहा छ, हामी सबैलाई त्यो कुरा थाहा छ। हामी के गर्न सक्छौँ? हामी निस्वार्थ प्रेम गर्न सक्छौँ। अनि आफ्नो स्वार्थ नराखी, आफ्नो मतलब नखिची, अनि आफूलाई परमेश्वरले देखाउनु भएको कुराहरूमा चाहिँ ठिक तरिकाले उहाँलाई नै महिमा हुने काम, कुरा, व्यवहार नै उहाँप्रतिको आज्ञाकारी हो। धेरैपल्ट हामी हाम्रो विचारहरू चलाउँछौँ, हाम्रो विवेकहरू चलाउँछौँ, अनि किचकिच गर्छौँ, गनगन गर्छौँ, हामी क्षमा दिँदैनौँ, रिस उठ्छौँ। अनि त्यो कुराहरू चाहिँ हामीमा हुनु हुँदैन। अनि बार बार हामीलाई जहिले पनि मलाई एकदमै हजुरहरूलाई कस्तो हुन्छ, परमेश्वरले प्रत्येकलाई उहाँहरूलाई उनीहरूको योग्यता अनुसारको कामहरू, व्यवहारहरू, विश्वासहरू उहाँले दिन्छु भन्नुभएको छ। अनि मलाई चाहिँ एकदमै सानो सानो कुरामा पनि दुई मन बोलिराख्ने के, एउटा मनले हुन्छ एउटा मनले हुन्न, एउटा मनले हुन्छ, एउटा मनले हुन्न, एउटा मनले गर्नुपर्छ, एउटा मनले गर्नु हुँदैन, एउटा मनले ह्या भन्दैन हुन्छ, एउटा मनले है भन्नु हुँदैन, त्यस्तो भइरहेको छ नि त होइन। अनि आत्माभित्र हामीलाई जहिले पनि हरेक कुरामा उहाँले अगुवाई गरिराख्नुहुन्छ, तर त्यो भित्र कुराभन्दा धेरैपल्ट हामीले बाहिरी कुराहरू चलाउँछौँ। अनि हे यतिले त के हुन्छ र, यस्तोले त के गर्छ र, तर त्यो चाहिँ हुनु नहुँदो रहेछ। हामी आशिष पाउनलाई चाहिँ खराबीको सट्टा खराबी नलिने अनि दुष्टताको बदला नदिने, किनभने जति जति हाम्रो दिनहरू बित्दैछ उति उति हामी न्याय आसनको अगाडि उभिने दिन नजिक आउँदैछ। भोलि के हुन्छ हामी कसैलाई थाहा छैन। हामी धेरैपल्ट हाम्रो बच्चाहरूलाई, म आमा हो, म बजे पनि भइसकेको छु, अनि के के गर्न मन लाग्ने कि सानो सानो कुरामा यो बिगार्यो, यो भत्कायो, यो नि भएन, यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो, होइन। त्यो कुराले चाहिँ मैले एकदमै अनुभव गरेको छु। मेरो बच्चाहरू झन् झर्किएको, झन् मैले भनेको नमानेको, झन् मेरो मुख लगाएको, मैले त्यस्तो एकदमै अनुभव गरेको छु। हामी पनि अघि नै मैले भने परमेश्वरको दृष्टिमा हामी सबै के हौँ त? बालकहरू, उहाँको हामी छोराहरू, उहाँको हामी छोरीहरू हो भने हामी सबैले हामी जुन जुन अवस्थामा छ, जुन जुन परिस्थितिमा छ, जुन जुन उमेरमा छ, जस्तो सुकै अवस्थामा जुनै उमेरमा भए पनि हाम्रो सिद्धान्त, हाम्रो लक्ष्य र हाम्रो सोचले चाहिँ उहाँकै महिमाको निम्ति जिउने व्यवहार बोलीहरू गर्नु पर्दो रहेछ। नत्र भने मेरो आफ्नै बच्चाले मलाई कतिपल्ट क्रिस्चियन भएर पनि आफै त्यसो गर्छ, आफै त्यसो भन्छ, होइन?
अनि त्यही भएर हामी बाबा आमाहरू पनि हामी हाम्रो बच्चाहरूले गरेको कामहरूमा धन्यवादी हुने, उनीहरूलाई हौसला दिने, बिगारिहाले पनि ठिकै छ, अब यसो नगर, अब यसो गर भन्ने सम्झाउने गर्यो भने अनि उहाँहरू एकदमै हामीलाई आदर गर्ने व्यक्तिहरू उनीहरू हुन सक्छ। दाउदले जब साउलको उसकै राज्यलाई बचाउने काम, उसकै मान्छेलाई बचाउने काम गरेको थियो, तर पनि के हो त, साउल चाहिँ राजा भएको कारणले कसैले उसलाई भन्दा अरूलाई उचालेको कारणले, अरूलाई बढाइ चढाइ दिएको कारणले झन्झन के भयो, झन्झन उसको नियत झन्झन खराब हुँदै गयो। तर त्यही ठाउँमा फेरि दाउद चाहिँ उसलाई मार्नलाई दिनको रात डाँडा गए पनि, खोला गए पनि, खोल्सा गए पनि, सहर गए पनि, गाउँ गए पनि खेद्दै लखाड्दै हिँड्ने उसैको शत्रुलाई उसले के गर्यो, क्षमा गर्यो, होइन? अनि उसको मान्छेहरूले भनेको थियो, तपाईँको शत्रुलाई तपाईँको परमेश्वरले तपाईँको हातमा सुम्पनु भएको छ, यो मौका नछोड्नुहोस्। तर दाउदले के भन्यो, होइन, म परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउने म को हो? अनि आज मैले भन्न खोजेको चाहिँ, म बाबा भए पनि, म आमा भए पनि, म मेरो परिवारको सबभन्दा अभिभावकै भए पनि, मेरो 10 वर्षको छोरा, मेरो 15 वर्षको छोरी, मेरो 25 वर्षको छोराछोरी जो कोही होस्, मेरो नाति नातिना जो पनि होस्, उसले चाहिँ प्रभुलाई ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ र प्रभुको बाटोमा हिँडेको छ भने ऊ र म के हो, परमेश्वरको दृष्टिमा एक समान हो। ऊ पनि परमेश्वरको अभिषिक्त जन हो, होइन? अनि ऊ पनि परमेश्वरको सन्तान हो। अनि कतिपल्ट हाम्रो सोचमा, हाम्रो ओहदाको कारणले, हाम्रो उमेरको कारणले हामी चाहिँ त्यो कुरा ख्याल राख्दैनौँ। त्यो कुरा ख्याल नराख्दा मलाई धेरैपल्ट मेरो आफ्नै नातिले, मेरो आफ्नै छोरीले, मेरो आफ्नै छोराले, तपाईँ त्यसरी बोल्नुहुन्छ, तपाईँ क्रिस्चियन भएर नि त्यसो, परमेश्वरको छोरी भएर नि त्यसरी बोल्ने, परमेश्वरको छोरी भएर नि यसो भन्ने। अनि हामीलाई त्यो शब्दहरूले, त्यो कुराहरूले हामीप्रति हाम्रो व्यवहारबाट अरूमाथि परेको प्रभावहरूले अनि परमेश्वरको महिमा भएको र नभएको हामीलाई थाहा हुन्छ। थाहा हुनु नै पर्छ, हामीलाई अघि नै जानु हो। अनि परमेश्वरको वचनमा साँच्चै नै हामीले हेऱ्यौँ भने पहिलो यूहन्ना 2:15बाट 4:21 पदसम्मै हामीले हेऱ्यौँ भने कस्तो प्रेम हुनुपर्छ र कस्तो प्रेम हुनु हुँदैन परमेश्वरको छोराछोरीमा भन्ने कुरा त्यहाँ स्पष्ट छ। अनि त्यही भएर आजको वचनको शीर्षक मैले राखेको साँच्चै नै मलाई कस्तो प्रेमको आवश्यकता छ। मलाई कसैलाई पनि धोका दिने प्रेम, मतलबी प्रेम, स्वार्थी प्रेम, लुट्ने प्रेम, फुट्ने प्रेम त्यस्तो मन पर्दैन। अनि जसलाई पनि निस्वार्थमा प्रेम गरेकै मन पर्छ। अनि मलाई त्यो मन पर्छ भने मेरो वरिपरि जो कोही पनि छ उसलाई पनि के मन पर्छ, त्यही मन पर्छ, होइन? अनि त्यही भएर यो कुराहरू हामी मेन अभिभावकहरूले जान्नु एकदमै आवश्यक छ। हामी हाम्रो मण्डलीको मात्रै नभई हाम्रो परिवारको, हाम्रो छरछिमेकको, हाम्रो इष्टमित्र कुल कुटुम्बको पनि परमेश्वरको नजरमा अनि हामी ती कुराहरू गर्न सक्ने व्यक्तिको रूपमा उहाँले हामीलाई चुनेर यहाँ ल्याउनु भएको छ। प्रभुलाई धेरै धन्यवाद। हामी मत्तीको पुस्तक 7:12 पनि हामी हेर्छौँ। मत्ती 7:12 यसरी लेखिएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र आगमवक्ताका शिक्षाको सार हो रे। यही नै व्यवस्था र आगमवक्ताको शिक्षाको सार हो। अनि तिमीहरूले 7:1बाट हामीले हेऱ्यौँ भने अरूलाई दोषी नठहर्याऊ, तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने यसरी तिमीहरू अरूहरूलाई दोषी, जसरी तिमीहरू अरूहरूलाई दोषी ठहर्याउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिने छौ। जुन नापले तिमीहरू दिन्छौ त्यसरी नै तिमीहरूलाई पनि अरूले दिइनेछ। हामी प्रभुले साँच्चै नै हामीलाई दोष, हामीप्रति परमेश्वरले हामीलाई देख्दा, हामीलाई हेर्दा हामीलाई दोष दिनुपर्ने घारीहरू, कारणहरू, बाटोहरू कति थियो, तर पनि उहाँले हामीलाई दोष दिनु भएन, होइन? हामी जस्तो थियौँ त्यस्तै अवस्थामा उहाँले हामीलाई ग्रहण गर्नुभयो अनि उहाँले हामीलाई धर्मी ठहर्याउनु भयो, उहाँले हामीलाई पवित्र तुल्याउनु भयो। किन यो उहाँले गर्नुभयो त हामीलाई हाम्रो जीवनमा? हामीभन्दा बुद्धिमानी कति मानिसहरू छन्, उहाँ चन्द्रमामा पुग्ने मानिसहरू छ, जुन ताराहरू खसाल्न सक्ने जस्तो ज्ञान बुद्धि भएको मानिसहरू छ, अनि उनीहरूलाई किन चुन्नु भएन? आज तपाईँ र म जस्तो अनपढ, तुच्छ, अज्ञानी, अबुझ त्यस्तो व्यक्तिहरूलाई उहाँले चुन्नुभयो त? किनभने यो कुराहरू जुन चाहिँ त्यो अहममा, त्यो घमण्डमा सबै कुरा मैले ठिक गरेको छु, सबै कुरा म नै हो, ममा ज्ञान छ, ममा बुद्धि छ, म जे पनि गर्न सक्छु भनेर जुन व्यक्तिहरू त्यसरी सोचिरहेका छन्, त्यस्तो व्यक्तिहरूलाई हरेक कुरामा जताबाट हेर्दा पनि खोट नदेखिने, दाग नलागेको, खोट नदेखेको हुन सकोस् भन्नको निम्ति तपाईँ र मलाई चुन्नुभयो। अनि त्यो चाहिँ तपाईँ र मेरो आफ्नो बल बुद्धिले हुँदैन। अनि तपाईँ र म उहाँको उपस्थितिमा, उहाँको चरणमा अनि उहाँको वचनमा रह्यो भने अनि त्यो कुराहरू हाम्रो जीवनमा हुन सक्छ। पहिला मलाई लाग्थ्यो म चाहिँ केही पनि नबिगारेको, सबै कुरा ठिक गर्ने, केही पनि नबिगारेको अनि त्यस्तो पापै नगरेको, के गरेछ र मैले? र कसैको भलाइ नै सोचिरहेको छ, अनि कसैको चोरे छैन, कसैको ढाँटे छैन, कसैलाई लुटे छैन, मैले के गरेछु र? मैले केही गरेको छैन, ममा त्यस्तो केही खोट छैन, केही दाग छैन भन्ने सोचेँ। तर आज प्रत्येक दिन केलाउँदा, हेर्दा, आफैले आफैलाई हेर्दा म जस्तो दाग भएको, म जस्तो खोट भएको, म जस्तो अज्ञानी, म जस्तो अबुझ, म जस्तो घमण्डी, म जस्तो नालायक काम नलाग्ने कोही पनि नरहेछ। सानो सानो कुरामा मेरो गल्ती मैले एकदमै ट्याप ट्याप देख्छु अनि हरेक दिन सुध्रिने कोसिस गरेको छु। किनभने मलाई क्रिस्चियन भनेर आज मलाई चिन्नेहरू सबैले मलाई क्रिस्चियन भनेर चिन्छ, अनि मलाई चिन्नेहरू सबैको अगाडि म क्रिस्चियन भनेर चिनेको छु भने अनि परमेश्वरले मलाई देखाउनु परेन त त्यो कुराहरू। मैले मेरो कमजोरी देखेन भने, मैले मेरो गल्ती देखेन भने अनि कसरी अर्काले मलाई क्रिस्चियन भनेर चिन्छ त? अनि मबाट ख्रिस्टको अपमान हुन्छ। अनि मलाई एकदमै पिर लाग्छ यो कुराहरू गर्दै कति यतिसम्म पनि, यस्तोसम्म पनि मान्छे हुँदो रहेछ त भनेर कहिले कसो म एकदमै परमेश्वरलाई धन्यवाद दिएर म रुन्छु। अनि एकदमै पिर लाग्छ कि यसो मान्छे हिँडेर नि हेर्दा त्यो त्यसरी हिँडेको होइन, यसो बोल्यो भने हेर्न त्यो त्यसरी बोलेको कस्तो हुँदो रहेछ हामी है। कति म राम्रो, म ज्ञानी, मैले हासिल गरेछु, म ठिक, त्यो त हिँड्न पनि नजाने, त्यो बोल्न नजाने, हेर्न त्यो त्यसरी बसेको, हेर्न त्यसले त्यसरी खाएको, हेर्न त्यसको ठान त्यस्तो, हेर्न त्यसको अगाडिको त्यस्तो, हेर्न त्यसको पछाडिको त्यस्तो, आमा त्यस्तो व्यक्तिहरू हामी। आज कसैलाई अब अलि होचो रहेछ हो कि त्यो त भन्दाखेरि मलाई कता कता डर लाग्छ। होचो होस्, अग्लो होस्, मोटो होस्, दुब्लो होस्, कालो होस्, गोरो होस्, परमेश्वरको सृष्टि हो, उहाँको उत्तम सृष्टि हो। जान्ने होस् नजान्ने होस्, उहाँको सृष्टिलाई औँल्याउने, उहाँको सृष्टिलाई खोट लाउने तपाईँ र म को हो? अनि यो कुरा चाहिँ हामी बाबा आमा बाजे बजेबाट देखिनुपर्छ, किनभने हामी चाहिँ हाम्रो घरानाको, हाम्रो परिवारको पहिलो पुस्ता हो। हामीलाई हाम्रो घरानाले, हाम्रो परिवारले हामीलाई हेर्नेले कसरी देख्छ, उनीहरूले त्यसै गर्छ। म यो वचन तयार गर्दै गर्दा मलाई एकदमै रुन मन लाग्यो कि दाउद उसलाई अघि नै भने डाँडामा, खोल्सामा, सहरमा, बजारमा, घरमा, गुफामा जहाँ छ भन्ने कसैको मुखबाट दाउद जहाँ छ भनेको छ, लाभा लस्कर र हात हतियार लिएर गएर त्यही ठाउँमा साउल खोज्न गएको छ। त्यसरी खोज्न गएर जब परमेश्वरले उसको सामुन्ने ल्याइदिएको छ अनि अरूले सुर्याएको छ, अनि दाउदले म को हुँ परमेश्वरको अभिषिक्त जनलाई मार्ने, म को हुँ परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउने। आज हामीले हात त उठाएन होला, मुख त धेरैले उठाएको छ है, मुख त हामी धेरैपल्ट उठाउँछौँ। अनि हामी होसियारी हुनुपर्ने दिनहरू आएको छ, अन्तको दिनहरू नजिक आइरहेको छ। भोलि के हुन्छ हामीलाई थाहा छैन। मैले भने अघि नै, जति हाम्रो दिन बित्दैछ न्यायको आसन अगाडि परमेश्वरको उपस्थितिमा उभिने दिन त्यतिकै नजिक हाम्रो हुँदैछ। अनि पछि झन् के अरे के भन्छ, मेरो महाराजा, मेरो प्रभु, मेरो महाराजाले कसलाई खेद्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? एउटा कुकुरलाई, एउटा उपियाँ जस्तोलाई तपाईँले खेद्दै हुनुहुन्छ। भनाइको मतलब के हो? तपाईँ त तपाईँ नै हो, तपाईँको विरुद्ध म कसरी उठ्न सक्छु? तपाईँको विरुद्ध म कसरी बोल्न सक्छु? तपाईँले जे गर्नुभयो परमेश्वरले दिनुहुन्छ। असल गर्नेलाई असलै, खराब गर्नेलाई खराबै। तपाईँ र मेरो बिचमा केही त्यस्तो छ भने पनि परमेश्वरले नै निसाफ गरून्, परमेश्वरले नै यो कुरा मिलाउन्। तर म मेरो प्रभुलाई, परमेश्वरको अभिषिक्त जनलाई बाधा पुर्याउने, चोट पुर्याउने काम चाहिँ टाढै होस्। अनि साउललाई दाउदले केही बाधा पुर्याएको थियो त? थिएन, होइन? उसैको राज्यलाई जिताइदिएको थियो, उसैको इज्जत इमानलाई बढाइदिएको थियो, उसैको फौजलाई जोगाइदिएको थियो। तर पनि परमेश्वरको आत्मा भएको मानिस, परमेश्वरले चुनेको मानिस भएको कारणले त्यो आत्मा उहाँमा थियो। धेरै किसिमको आत्मा हुन्छ अनि हामीले पनि त्यस्तो आत्माहरू छुट्याउन सक्नुपर्छ। अनि त्यही भएर हामी चाहिँ परमेश्वरको छोराछोरीले त्यो कुराहरू गर्न सक्छ। दाउद उसलाई मार्ने, उसकै लागि सबै कुरा भलाइ गरिदिँदा गरिदिँदा पनि उसकै खराबी गर्दै हिँड्ने शत्रुलाई दाउदले क्षमा दिन सक्यो। योसेफ जसलाई चाहिँ उसको भाइहरूले धोका दियो, भाइहरूबाट सतावट आयो अनि उसको भाइहरूलाई क्षमा दिन सक्यो। आज तपाईँ र मैले हाम्रो आउने, हाम्रो अगाडिको कुराहरूलाई हामीले कसरी देखिरहेका छौँ त्यसमा फरक पर्छ। योसेफले सपनामा के देखेको थियो? जुन घामहरू उसको अगाडि झुकिरहेको, होइन? धानको गहुँको एकदमै पटिलो बिटाहरूले आफूलाई आफ्नो अगाडि झुकिरहेको। हामीले पनि हामीले देख्ने नजरिया हाम्रो असल हुनुपर्छ। योसेफले त्यो खाडल देखेको थिएन, उसको सपनामा खाडल थिएन। जब उसले आफ्नो सपना, आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो जीवन आउँदो कुराहरूलाई कसरी देखेको थियो त्यसरी नै उसले विजय हासिल गर्दै गयो। खाडलमा त झाँकेको थियो नि त, तर पनि होइन, यो परमेश्वरबाट होइन, परमेश्वरले मलाई कहिले पनि खाडलमा झाँक्दैन। कसैले मलाई खाडलमा झाँक्ला, तर खाडलबाट उठाउने मलाई परमेश्वर हुनुहुन्छ। अनि हाम्रो वरिपरि हामीलाई खाडलमा जगाउने, हामीलाई ठेस लगाउने, हामीलाई झुकाउने, हामीलाई बढ्नमा बाधा दिने कुराहरू धेरै हुन सक्छ। तर तपाईँ र मैले आफैलाई नै राम्रोसँग चिन्यो बुझ्यो भने अनि म को हुँ र मैले के गर्न सक्छु भन्ने हामीलाई थाहा भयो भने अनि हामी चाहिँ के हुन्छौँ? विजयमा हुन्छौँ, होइन? अनि हितोपदेशको पुस्तक 23 अध्याय, अच्छा हितोपदेश होइन कि या अय्यूबको पुस्तक है, अय्यूब 23 अध्यायको 24बाट 29 सम्म म तपाईँहरूको अगाडि पढ्छु। यहाँ यसरी लेखिएको छ, तपाईले आफ्नो सुनका साना साना ढिक्काहरू धुलोमा मिलाउनु भयो भने, ओपिरका सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने सर्वशक्तिमान नै तपाईको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईले आनन्द पाउनुहुनेछ र तपाईले आफ्नो नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईले आफ्नो भकाल पुरा गर्नुहुनेछ। तपाईले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईको बाटोमा ज्योति चम्कनेछ। जब मानिसहरू होच्याइन्छन् र तपाईले भन्नुहुनेछ यिनीहरूलाई उचाल्नुहोस् र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। तपाईले आफ्नो सुनका साना साना ढिक्काहरू, हामी सानो सानो कुरामा पनि फुल्लिन्छौँ है। प्रभुले के भन्नुभएको छ? सानो खमिरको ढिक्काले चाहिँ धेरै कुरा बिगार्छ रे वा। अनि त्यही भएर हामी चाहिँ हाम्रो सानो सानो कुराले हामीलाई नचुकाओस्। सानो सानो कुराबाट हामी हार खान नपरोस् भन्नको निम्ति चाहिँ हामीले सबै कुरा प्रभुमा नै सुम्पनु पर्दो रहेछ। हामीलाई एकदमै आशा राखेको ठुलो ओपिरको सुन पनि रे, हामीले एकदमै आशा राखेको यो भएपछि मलाई पुग्छ, मसँग यो छ भनेर घमण्ड गर्नुपर्ने ठुला ठुला कुरा किन नहोस्, या साना साना कुरा जसले चाहिँ हेर्दाखेरि सानो छ तपाईँ र मलाई ठुलो ठुलो आशिषहरू आउनबाट रोकिराख्छ, त्यस्तो कुराहरू हाम्रो जीवनमा छ भने ती सबै कुराहरू हाम्रो जीवनबाट हामी हटायो भने अनि परमप्रभु परमेश्वर नै के हुनुहुनेछ अरे? हाम्रो सुन र हाम्रो असल चाँदी अनि हामीलाई उचाल्नु हुनुहुनेछ अरे है। अनि परमेश्वरलाई धेरै धन्यवाद। आज समयले पनि हामीले यो पानीले मौसमको कारणले समय पनि अलि ढिलो हुन गएकोले हाम्रो कार्यक्रमहरू अझै छ। वचन।
धारण गरेर ताली बजाइदिन आह्वान गर्दछु। हामी उहाँहरूलाई चाहिँ सल र के उपहारहरू दिएर उहाँहरूलाई सम्मान गर्नेछौँ र यो कपसहित उहाँहरूलाई हामी कपहरू यो चाहिँ एउटा गिफ्टको रूपमा चाहिँ उहाँहरूलाई हामीले दिएर चाहिँ सम्मान गर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, पोखरा ख्रीष्टियन समाज आमा दिदी बहिनी प्रार्थना सङ्गतिद्वारा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 2081 मायाको चिनो है। सबैजनाले ताली बजाएर उहाँहरूलाई एकदमै उत्साह दिनु होला। हामीले दिने उत्साह नै उहाँहरूको निम्ति चाहिँ प्रेरणा बन्नेछ। सबैजना आफ्नो स्थानमा उठेर उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु होला। आफ्नो तपाईँहरूले ताली बजाएर, हामीसँग अहिले भएको भनेको ताली है, ताली बजाएर उहाँहरूलाई सम्मान गर्नेछौँ। आफ्नो तालीले चाहिँ कन्टिन्यू गर्नु होला। त्यसपछि हामी सम्मान कार्यक्रम सक्ने बित्तिकै लगत्तै हामी खाना खानेछौँ।
ताली फेरि पनि ताली बजाइरहनु होला। जय मसीह सबैलाई फेरि पनि सम्पूर्ण हाम्रो पोखरा ख्रीष्टियन समाजका आमा दिदी बहिनी साथै चारवटा कमिटीका आउनुभएको छ। संस्था, पोखरा संस्था अनि जवानहरूको, दिदीबहिनीको अनि पास्टर्सहरूको जुन कमिटीहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म अलि आत्तिएर आउँदाखेरि अलिक स्याहाँ स्याहाँ भएको छु, छिटो छिटो लुगा चेन्ज गरेर आउँदाखेरि। अनि प्रभुलाई धेरै धन्यवाद होस्। यो चाहिँ हामीले पोखरा ख्रीष्टियन समाज संस्था र दिदीबहिनी आयोजक मिलेर यो गरेको ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम हो। अनि जब ज्येष्ठ नागरिकहरू आउनुभएको छ, आजको नाटकले पनि त्यही दर्शाएको छ होइन। हामी साँच्चै नै बाइबलले नै भन्दछ, ज्येष्ठ नागरिक र सेतै कपाल फुलेको चाहिँ एउटा घरको मण्डलीको शोभा हो भनेर। त्यो समय चाहिँ हामीलाई पनि आउँछ, भोलिको दिनहरूमा हामीले त्यो दिन प्रतिदिन फड्को मार्दैछौँ होइन। अनि एकदम आज हामी खुसी छौँ जो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न पाउँदाखेरि यति धेरै खुसी छौँ, त्यो हाम्रो सीमा नै छैन। हामी हरेक वर्ष दिदीबहिनीको सम्मेलनहरू गर्दै आइराखेका थियौँ, तर यो समयमा हामीले अलिकति फरक गरौँ न, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ भनेर हामीले यो सोचेका थियौँ। कतिपल्ट हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो छरछिमेकीमा, हाम्रो टोलमा
हामीले ज्येष्ठ नागरिकहरूलाई देखिराखेका हुँदैनौँ है, हाम्रो आँखाको तारो जस्तै भइराखेको हुन्छ होइन। हामीलाई एकदम एक प्रकारले भनौँ न, अर्को ठेट भाषाले भन्दाखेरि ढाँडो जस्तै भइराखेको हुन्छ होइन। तर ज्येष्ठ नागरिक चाहिँ हाम्रो लागि उहाँले केही गर्न नसके पनि आशिष बोलिदिने होइन, उहाँले आवाज निकालेर प्रार्थना नगर्न सक्दाखेरि पनि उहाँले हामीहरूको लागि चाहिँ आशिष बोलिदिने हाम्रो आमा बुवाहरू हुनुहुन्छ। मेरो अलिकति लामो हुँदैछ, म सानो एउटा कथा रियल भन्छु। यो काठमाडौँमा एकजना, कतिजनाले चिन्नु पनि हुन्छ होला, एकजना समथिङ श्रेष्ठ भन्ने, उहाँ चाहिँ अलिकति एकदम पीडामा परेको दिदी, अनि मैले उहाँको धेरै युट्युबहरूमा उसहरूमा हेर्छु। अनि उहाँले चाहिँ सबै कुराहरूबाट पछाडिसकेपछि उहाँले चाहिँ ज्येष्ठ नागरिकहरूलाई उहाँले एउटा आश्रय दिने इच्छा गर्नुभयो रहेछ। अनि उहाँसँग केही पनि नहुँदा, जिरो हुँदाखेरि एउटा आफ्नो भाडाको कोठाबाट चाहिँ उहाँले ज्येष्ठ नागरिकहरूलाई एउटा आश्रम जस्तै, आश्रय जस्तै सुरु गर्नुभएको रहेछ। उहाँ चाहिँ इसाई नै हुनुहुन्छ, कतिले चिन्नुहुन्छ। अनि उहाँले धेरै आमा बुवाहरूलाई बटुल्नु भयो, धेरै आमा बुवालाई बटुलेर उहाँले धेरै कामहरू गर्दै हुनुहुन्थ्यो। अनि गर्दाखेरि चाहिँ वर्षमा कम्तीमा पनि 3-4 जना, 4-5 जना चाहिँ आमा बुवाहरू चाहिँ बित्नुहुन्थ्यो अरे है, मर्नुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ यति धेरै निराश हुने, यत्रो 4-5 जना यतिजना आमा बुवाहरू बित्ने किन होला भनिराख्नुहुन्थ्यो अरे जहिले पनि। अनि एकचोटि चाहिँ उहाँले उता पश्चिमतिरबाट 3-4 जना नानीहरू चाहिँ लिएर आउनुभयो र उहाँले राख्नुभयो रहेछ आफूसँग राख्दाखेरि चाहिँ। अनि राखिसकेपछि चाहिँ त्यो आमा बाबाहरू त 2 वर्ष 3 वर्ष हुँदा नि एउटा पनि बित्दैन के, एकजना पनि मर्नु भएन अरे। कारण के थियो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा नानी बाबुहरू देख्ने बित्तिकै नाति नतिना जस्तै लागेर स्कुल जाने बेलामा पनि टाढैसम्म हेरिरहने, स्कुलबाट आउने बेलामा पनि सबैलाई सोधिरहने, कति बज्यो कति बज्यो, त्यो नानीहरू आउने बेला भएर। अनि बुढाबुढीहरूको सबैको आँखा चाहिँ बाटोतिर, सबैले बाटोतिर हेरिरहन्थे अरे। जब त्यो नानीहरू आउने बित्तिकै चाहिँ सबैले हतपत कसैले लगेर दिएको खानेकुराहरू, त्यही आश्रममा दिएको खानेकुराहरू लुकाएर राखेर सबले हाराहोस गर्दै त्यो नानीहरूलाई दिन खोज्थे अरे के त्यो आमा बुवाहरू। एकदम यो रियल सत्य कुराहरू हो, काठमाडौँको घटना हो होइन। अनि उहाँले चाहिँ स्टडी गर्दाखेरि किन यो भयो त भन्दाखेरि चाहिँ त्यो आमा बाबालाई बाँच्नको निम्ति, एउटा उमेर बढाउनको निम्ति, प्लस गर्नको निम्ति पनि त्यो नाति नतिनाको आवश्यकता परेको छ है। त्यो नाति नतिना देखेर कुनै ट्रिटमेन्ट केही पनि त्यहाँ औषधि सब कुराहरू चाहिँ त्यो नाति नतिना थियो है। आज साँच्चै नै हाम्रो आमा बुवाहरूको लागि चाहिँ हामी छोरा बुहारी, छोरी ज्वाइँ, नाति नतिनाहरू चाहिँ हामी मेन पहिलो औषधि चाहिँ हामीहरू हौँ। आमेन होइन। त्यसकारण चाहिँ हामी ज्येष्ठ नागरिकलाई चाहे हाम्रो मण्डलीमा होस्, चाहे हाम्रो घरमा होस्, चाहे हाम्रो टोलमा होस्, चाहे हाम्रो सहरमा, चाहे हाम्रो जहाँसुकै भए तापनि हामी आदर र सम्मान गर्न चाहिँ नभुलौँ। म यही भन्छु, फेरि पनि जय मसीह, धन्यवाद।
आज ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा यो समय दिनुभएको लागि पनि धन्यवाद छ यहाँहरूलाई। र अघिको नाटकबाट पनि धेरै कुरा मैले सिक्न पाएँ र विशेष गरेर म हाम्रो ज्येष्ठ बुवा आमा, दाजुभाइ बुवा आमालाई विशेष गरेर म भन्न चाहन्छु र बाइबलले पनि भन्छ, पहिलो तिमोथी 5 अध्यायको 1 पदले वृद्धहरूलाई, वृद्ध पुरुषलाई बा जस्तै व्यवहार गर, वृद्ध स्त्रीहरूलाई आमा जस्तै व्यवहार गर भनेर भन्नुभएको छ। र यहाँ अघिको नाटकबाट म केही हजुरलाई भन्न चाहन्छु। र एउटा आमाले बुवाले जहिले पनि आफ्नो बच्चाहरूलाई अथवा छोराछोरीलाई एकदमै सकारात्मक हिसाबले चाहिँ सोचेको हुन्छ, व्यवहार गरेको हुन्छ है। र अघिको नाटकबाट पनि छोराले खाना खाइ खाएन, छोरा कस्तो ठाउँमा रह्यो होला, के गर्दै होला, भोको छ कि नाङ्गो छ कि, दुःखमा छ कि सुखमा छ कि आदि कुराहरू चाहिँ विचार गरेको कुरा म पाउँछु। र म भन्न चाहन्छु, हामी चाहिँ हाम्रो ज्येष्ठ बुवा आमालाई, दाजु आमा बुवाहरूलाई अथवा ज्येष्ठ पुरुष या स्त्रीलाई चाहिँ हामीले चाहिँ एउटा बालक जस्तै के गर्नुपर्छ, वास्ता र प्रेम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र बालकलाई हेर्नुहोस् त, बालकलाई काखमा लिएर के गर्छ त, खेलाउँछ। बालकलाई, ओ बालकले दिशा पिसाब गरे भने ए यो बच्चा हो, यो बुद्धि छैन, यो अन्जानमा गरेको भनेर एउटा आमाले सहन्छ होइन त। अनि बालक चाहिँ राति सुत्दाखेरि पनि ओहो मेरो छोरा पिसाबले ढाड्यो कि, दिसा पिसाबले ढाड्यो कि, अनि ओछ्यान चिसो भयो कि आदि कुराहरू के गर्छ त आमाले, एउटा आमाले चाहिँ त्यसरी व्यवहार गरेको हुन्छ। तर त्यही ठाउँमा चाहिँ आमा बुवालाई हेर्नुहोस् त, ए यो बुढो कति स्याहार्नु परेको, यो बुढीलाई कति स्याहार्नु परेको, यो त मर्दै हुन्थ्यो नि, छिटो मर्दै हुन्थ्यो नि, त्यस्तो खालको हामी त्यस्तो व्यवहार गर्छौँ। यो रियल कुरा हो है। कति अनि अघिको कथाबाट पनि वृद्ध आश्रमसम्म पुर्याएको छ। आज हामी युट्युबमा समाजमा हेऱ्यौँ भने कतिलाई जङ्गलमा छोडेको, अस्ति भर्खर पनि पूर्वतिर एउटा वृद्ध बुवालाई चाहिँ जङ्गलमा छोडेको कुरा हामी देख्छौँ। त्यसो भएको भएर आज हामीले चाहिँ एउटा बालकलाई जस्तै बालकले खायो कि खाएन, कतै गयो भने ओ मेरो छोरा भोकायो कि भनेर दुध चुसाउन छिटो छिटो हतार गरेर कामबाट फर्किने बित्तिकै ओ मेरो छोरा के भयो भनेर के गर्छन् त, केयर गर्छन्, वास्ता गर्छन्। त्यस्तै गरेर आज हाम्रो बुवा आमालाई पनि हामी के गर्नुपर्छ, त्यस्तै गरेर वास्ता गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र एउटा उखान छ, ठुलो घाँस नहाल सम्धि पालेको पनि छौ भनेर है। आखिरीमा हाम्रो दिन पनि के गर्छ त, दिन बित्दै जान्छ, महिना बित्दै जान्छ, आखिरीमा हामी पनि त्यो अवस्थामा पुग्छौँ। त्यही भएर हामीले पनि आफ्नो छोराछोरी त्यस्तो गऱ्यो भने के हुन्छ है। त्यही भएर चाहिँ प्रिय हामी चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीले हाम्रो ज्येष्ठ बुवा आमालाई चाहिँ यसरी सम्मान गरौँ, सेवा गरौँ भनेर म भन्न चाहेँ। आमेन। हुन्छ, म धेरै कुरा बोल्नु थिएँ तर समयको कारणले म बोल्न सकिनँ। म मेरो मन्तव्य चाहिँ यहीँ राख्दै बिदा हुन्छु। जय मसीह।